Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री सुशील कोइराला र एकीकृत माओवादी अध्यक्ष प्रचण्ड बीच भेटवार्ता भएको छ। शनिबार बिहान बालुवाटारमा भएको भेटमा अवरुद्ध संसद खोल्ने र संविधान निर्माणको विषयमा कुराकानी भएको बताइएको थियो। दोस्रो संविधान सभाको निर्वाचन अघि तीन दलबीच भएको 4 बुँदे सहमतिको कार्यान्वयन गर्नुपर्ने लगायतका माग राख्दै एकीकृत माओवादी नेतृत्वको संघीय गणतान्त्रिक मोर्चाले संसद अवरुद्ध गर्दै आएको छ। त्यसरी अवरुद्ध भएको संसद खोल्ने विषयमा छलफल भएको प्रचण्डका सहयोगी चुडामणि खड्काले जानकारी दिनुभयो। भेटमा प्रचण्डले सहमतिको आधारमा संविधान निर्माण गर्ने कुरामा जोड दिनुभएको थियो। संविधान निर्माण, 4 बुँदे सहमति कार्यान्वयन लगायतका विषयमा छलफलका लागि भोलि अथवा आइतबार शीर्ष तीन दलको बैठक बस्दैछ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलन नजिकै गर्दा मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा पुनर्संरचनाको काम सुरु भएको छ। सार्क शिखर सम्मेलनको समय आउन एक महिना मात्र बाँकी रहँदा सिंहदरबारका सडक, पर्खाल तथा अन्य भौतिक संरचनाहरूको पुनर्संरचनाको काम सुरु भएको हो। बिदा नभएको अधिकांश समयमा निकै भिड लाग्ने भएकोले दशैंको मौका पारेर निर्माण गर्न लागि सहरी विकास मन्त्रालयले जनाएको छ। दशैंको समयमा काम सक्नु बाध्यता भएकोले दैनिक रूपमा मजदुरहरू निरन्तर निर्माण कार्यमा खटिएका छन्। सिंहदरबारमा कार्यालयहरू सुरु भएपछि काम गर्न सहज नहुने भएकाले अधिकांश काम दशैं अगावै सकाइने योजना रहेको मन्त्रालयले जनाएको छ। सार्क शिखर सम्मेलनमा सहभागी हुन सार्क क्षेत्रीय संगठनका 8 राष्ट्रका नेतृत्वहरू आउनेछन्। मुलुकको शान अन्तर्राष्ट्रिय स्तरमा देखाउन पनि सबै भौतिक संरचनाहरू सफा र चुस्त दुरुस्त पार्नुपर्ने बाध्यता सरकारको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
दशैंको मुख्य दिन विजयदशमीको टीका हो, जुन दिन घर परिवारमा भेट भएका सबै सदस्यले मान्यजनबाट टीका र जमरा ग्रहण गर्दै आशीर्वाद लिन्छन्। तर विजयदशमीका दिन टीका थाप्न जाने र आउनेहरूको चहलपहल हुने गरेका कारण प्रहरीले भने थप ड्युटी गर्नुपर्ने हुन्छ। त्यसैले प्रहरीले टीकाको भोलिपल्ट सामूहिक टीकाको आयोजना गर्ने गरेका छन्।
Hot News Express.
विजया दशमीको दिन टीका थाप्न नपाएका प्रहरी कर्मचारीहरूले टीकाको भोलिपल्ट एकादशीका दिन शनिबार संगठन प्रमुखको हातबाट टीका थापे। प्रहरी प्रधान कार्यालयको हाताभित्र आयोजना गरिएको सामूहिक टीकामा प्रहरी उच्च अधिकारीदेखि उपत्यकाभित्रका अधिकांश प्रहरी कर्मचारीहरू सहभागी थिए। विजया दशमीको दिन नागरिकको सुरक्षामा जुट्नुपर्ने भएका कारण प्रहरीहरूले लामो समयदेखि टीकाको भोलिपल्ट मात्र टीका लगाउने गरेका छन्। जनताको खुसी नै आफूहरूको खुसी सम्झेर बसेका प्रहरी कर्मचारीले दशैंमा थप ड्युटी गर्नुपर्ने हुन्छ। टीकाको भोलिपल्ट तुलनात्मक रूपमा ड्युटी कम हुने भएकोले उनीहरूले आफ्ना संगठन प्रमुखको हातबाट टीका थाप्ने परम्परा छ।
र विशेष गरी हामी प्रहरीहरू आफ्नो घर गएर चाडबाड मनाउन अनुकूल नहुने, हाम्रो कार्य प्रकृतिले चाहिँ अनुकूल नहुने हुनाले त्यो वातावरण चाहिँ प्रहरी कार्यालयभित्रै पनि रहोस् र प्रहरी कार्यालयहरूको भित्रबाट जुन ज्येष्ठ त्यहाँको प्रहरी कर्मचारी हुनुहुन्छ, उहाँबाट शुभकामना टीका थाप्ने हाम्रो यो परम्परा हो र त्यही परम्परालाई हामी निर्वाह गर्ने क्रममा आज यो मैले आफ्ना मातहतका प्रहरी अधिकृत जवानहरूलाई टीका लगाइदिरहेको अवस्था हो।
प्रहरी प्रधान कार्यालयमा आयोजना गरिएको सामूहिक टीकामा उच्च अधिकारी तथा प्रधान कार्यालयमै कार्यरत प्रहरी कर्मचारीहरूले प्रहरी प्रमुखको हातबाट टीका थापे। उपत्यकाका परिसर वृत्त तथा प्रभागका प्रहरीहरूले भने आफआफ्नो कार्यालयका प्रमुखबाट टीका थाप्ने गरेका छन्।
आम नागरिकले यो चाडबाड मनाइरहँदाखेरि उहाँहरूलाई सुरक्षित रूपले मनाउने अवस्थाको सृजना गर्न पाउँदाखेरि नै हामीले चाड मनाए जस्तो हुन्छ। र त्यस्तै आलो पालो गरेर आज अब बिहानै, अहिले लगभग बिहानैको समयमा अलिक शान्ति हुन्छ, तर आलो पालो गरेर जम्मा भएर लगाउन पाउँदाखेरि हामीलाई त के फिल हुन्छ भनेदेखि हामी झन् धेरै ठुलो परिवारमा छौँ। आम नागरिकको परिवार 5-10 जनाको होला, नातागोता 150 जना होला, हामीहरूको त परिवारै हजारौँको छ। नेपाल प्रहरी अहिले झन्डै झन्डै 67-68 हजार जतिको छ। हामी एउटै परिवार ठान्छौँ र जहाँ भेट्यो त्यहाँनिर हामी जम्मा भइहाल्छौँ। अब यस्तो बेलामा जति जम्मा हुन्छौँ सबैले टिका लगाउँछौँ, आफूभन्दा ठुलो मान्यजनबाट लगाउँछौँ। अब अहिले पनि झन्डै 150 जति हामी भेला भयौँ। अरू साथीहरू ड्युटी गरिरहनु भएको छ, आम नागरिकलाई सेवा दिइरहनु भएको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले मातहतका प्रहरी कर्मचारीका लागि सामूहिक टीका आयोजना गर्यो, जहाँ परिसर प्रमुख एसएसपी उत्तम कार्कीले काठमाडौँभरका वृत्त, प्रभाग तथा युनिटका प्रहरी कर्मचारीलाई टीका लगाइदिए।
सिनियरबाट यो आशीर्वाद लिने चाडको रूपमा पनि यो लिइन्छ यसलाई। अब ठुला बडाबाट चाहिँ टिका लगाएर आशीर्वाद लिन पाउँदा एक किसिमको आफ्नो मनोबलमा पनि यसले चाहिँ केही टेवा दिन्छ। यो एक किसिमले चाहिँ यो चाडले गर्दा, यो दसैँले गर्दा यो आत्मीय भातृप्रेम त बढ्ने छँदैछ। यसबाट आफ्नो काम कर्तव्यको सिलसिलामा पनि त्यसलाई हामीले एउटा मनोबलको रूपमा त्यसले आशीर्वादले काम गर्छ भन्ने मलाई लागेको छ।
दशैं जस्तो महत्त्वपूर्ण चाडमा घर जान नपाए पनि प्रहरीहरूलाई न्यास्रो भने लागेको छैन रे। नागरिकको सुरक्षामा खटिने कसम खाएकाले यो कसम र जिम्मेवारी त पूरा गर्नै पर्यो। दशैंमा कार्यथलोमै रहनु परे पनि आफ्नो कार्यालय प्रमुख तथा सिनियरबाट टीका थाप्न पाउँदा दङ्ग छन् उनीहरू।
यो हामीहरूले आफ्नो बुवा आमा, आफ्नो अभिभावकभन्दा टाढा रहेर बस्नुपर्ने अवस्था हुन्छ, ब्यारेक सिस्टममा बसेर काम गर्नुपर्ने मानिसहरूले। र यसरी बस्दाखेरिमा हामीले हाम्रो अभिभावक भनेकै हाम्रो आफूभन्दा माथिको सिनियर अधिकृतहरूलाई, आफूभन्दा माथिको जुन अफिसरहरू छ उहाँहरूलाई नै आफ्नो अभिभावक सम्झिने गर्दछौँ। त्यही अभिभावक सम्झेको हिसाबमा हामीले आफूलाई चाहिँ गौरवान्वित भएको पनि ठान्छौँ।
दशैं मान्न घर जान नपाए पनि सर्वसाधारण नागरिकको दशैं सुखमय भएकोमा सन्तुष्ट छन् प्रहरीहरू। आफूहरूले जिम्मेवारीपूर्वक दायित्व निर्वाह गर्दा सर्वसाधारण नागरिक सन्तुष्ट हुने र त्यो नै आफूहरूको खुसी रहेको यी अधिकृतको भनाइ छ।
हामी जनताको सेवक हो, जनताको सुरक्षा, जनताको सेवा नै हाम्रो चाहिँ धर्म हो। र यसरी हाम्रो काम कर्तव्यबाट या हाम्रो चाहिँ दत्तचित्तबाट चाहिँ आम जनता चाहिँ बाट चाहिँ सुरक्षित र सम्मानित र भनौँ न सभ्य तरिकाले मनाउन पाएकोमा हामीलाई चाहिँ खुसी लागेको छ र हामी एउटा चाहिँ आफ्नो काममा सफल भएका छौँ र जनतालाई वास्तविक सेवा दिन सकेका छौँ भन्ने जस्तो मलाई लाग्छ।
यो वर्षको दशैंमा शनिबारसम्ममा नागरिकको सुरक्षामा खासै गुनासो आएको छैन। सर्वसाधारण नागरिकले सुख र शान्तिपूर्वक नै दशैं मानेका छन्। सर्वसाधारण नागरिकले यसरी शान्तिपूर्वक दशैं मनाउन पाउनु नै आफूहरूको सन्तुष्टि रहेको बताउने प्रहरीले शनिबार एकादशीका दिन आयोजना गरेको सामूहिक टीकाले प्रहरी संगठनलाई भावनात्मक एकतामा बलियोसँग बाँध्न पनि सहयोग पुर्याउँदै आएको महसुस हुन्छ। क्यामेरा पर्सन अजय थापाका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
जनताको प्रत्यक्ष गुनासो सुन्न स्थापना गरिएको हेल्लो सरकारमा दशैंको बिदामा पनि उजुरी आउने रोकिएन। 24 घण्टा सेवा दिने उद्देश्यले स्थापना गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको हेल्लो सरकारमा दशैंमा पनि 5 दर्जनभन्दा बढी उजुरी परेका छन्।
Hot News Express.
यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको हेलो सरकार कक्ष हो। तपाईको फोन नम्बर रेकर्ड भएको छ। कुनै गुनासो भए आफ्नो भनाई राख्नुहोस्। धन्यवाद।
प्रधानमन्त्री कार्यालयले हेलो सरकारमा प्राप्त गुनासोहरूको व्यवस्थापन र कार्यान्वयनमा कमजोरी भएको बताइरहे पनि आम नागरिकको गुनासा पर्न भने रोकिएको छैन। दशैंको फुलपातीदेखि शनिबार मध्याह्नसम्ममा हेलो सरकारमा 60वटा उजुरी परेका छन्। अधिकांश उजुरीहरू यातायातका साधनले भाडामा गरेको मनपरी, राजमार्ग लाइनका होटलको फोहोर तथा मनपरी रकम, चोरी, झगडा जस्ता उजुरीहरू दर्ता भएको हेलो सरकार कक्षका शाखा अधिकृत रामचन्द्र कोइरालाले बताए।
बढी भाडा लिएको होइन, टुलमा राखेर यात्रुहरूलाई लैजाने व्यवस्था गरेको, अनि सडक जाम भएको यस्तो उजुरी परे।
हेलो हेलो हेलो।
मिटर रिडिङको व्यवस्था होस् भन्ने एउटा उजुरी यस्तो आएको छ होइन। बेरोजगारी समस्यालाई समाधान गरी सुखी जीवन जिउने अवसर मिलोस्, बेरोजगारी समस्या समाधान होस् भन्ने एउटा उजुरी परेको छ। पेट्रोल पम्पको व्यवस्था होस्।
हेलो सरकारको निशुल्क टेलिफोन लाइन 1111 मा सर्वसाधारणले फोन मार्फत उजुरी टिपाउन सक्ने व्यवस्था मिलाइएको छ। हेलो सरकारको डेस्कमा गुनासो टिप्न र आवश्यक निर्देशन दिन 3 सिफ्टमा गरेर 24 घण्टा कर्मचारीहरू उपलब्ध हुन्छन्। दशैंमा बझाङको ग्रामीण क्षेत्रमा गाउँलेहरूबीच झगडा भएपछि हेलो सरकारमा उजुरी आएको र तत्कालै स्थानीय प्रशासन खटाएर झगडा साम्य पारिएको कोइरालाले बताए।
तपाईँको बझाङ जिल्लामा
हो, त्यो गृह मन्त्रालयको सूचनामा नै त्यो बिदा भनेर उल्लेख भइसकेको छ।
चाहिँ कालुखेती गाविसमा चाहिँ घर तोडफोड, मेलामा चाहिँ त्यहाँ मेला रहेछ, त्यो मेलामा चाहिँ घर तोडफोड भयो।
हजुर। ए होइन, यो पक्का बिदा भइसकेको छ।
पल्लो गाउँका मान्छे मेलामा चाहिँ रक्सीहरू खाएर घर तोडफोड गरे।
ईद उल फितर भनेर त्यो मुस्लिमहरूको चाड भनेर जुन सम्भावना पनि थियो र त्यो अहिले घोषणा पनि भइसकेको छ, बिदै भयो।
15-20 जना 50-60 जना मान्छेहरूको बिचमा चाहिँ झगडा भयो।
हस् हस्।
एउटा गाउँका मान्छेले अर्को गाउँको मान्छेलाई धपाए, हामी धपिएर जङ्गलमा बसोबास गर्न विस्थापित भएका छौँ भन्ने उजुरी परेको छ। हामीले त्यस सम्बन्धमा चाहिँ त्यहाँको सही केशवराज जोशीलाई चाहिँ हामीले फोन गरेर त्यो समस्या तत्काल चाहिँ समाधान गर्नु पर्यो। एक थरी मान्छे, एउटा गाउँका मान्छे विस्थापित भएका छन्। एउटा
2068 कार्तिक 17 गते डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्री कालमा जनताको प्रत्यक्ष गुनासो सुन्न हेलो सरकार स्थापना गरिएको थियो। हेलो सरकार गठन भएता भदौ मसान्तसम्म 32,700 उजुरी दर्ता भएका छन्। प्राप्त उजुरीमध्ये 31,475वटा उजुरीको फर्च्युट भइसकेको कक्षले बताएको छ। यद्यपि जनताले गुनासोको कार्यान्वयनमा सम्बन्धित मन्त्रालय र निकायले उच्च प्राथमिकता नदिएको प्रधानमन्त्री कार्यालयका सचिव शान्तराज सुवेदी नै स्वीकार गरेका छन्।
पाँचवटा निकायको प्रगति शून्य छ। ती पाँचवटा निकाय हाम्रा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय भदौको प्रगति शून्य देखियो, रक्षा मन्त्रालयको भदौको प्रगति शून्य देखियो, विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयको भदौको प्रगति शून्य देखियो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भदौको प्रगति शून्य देखियो, सहकारी तथा गरिबी निवारण मन्त्रालयको भदौको प्रगति शून्य देखियो। हेलो सरकारलाई हामीले जुन रूपमा प्राथमिकता दिएर अगाडि बढाएका छौँ, प्रधानमन्त्री कार्यालयले जुन रूपमा यसलाई लिएको छ त्यो अनुसार सम्बन्धित मन्त्रालय सम्बन्धित निकायले यसलाई प्राथमिकतामा नपारेको हो कि भन्ने यसबाट देखिएको छ।
हेलो सरकार जुन उद्देश्यले स्थापना गरिएको हो त्यो उद्देश्य पूरा गर्न सरकार स्वयंले अग्रसरता देखाउनु आवश्यक छ।
गुनासो नसुन्नु भनेको जनताप्रतिको उत्तरदायित्व वहन नगर्नु, यसको सरकार र जनताको ट्रस्टमा क्रमशः घटी हुँदै जानु हो। त्यसकारणले यो प्रगतिको विषयमा अस्ति सचिव बैठकमा पनि छलफल गऱ्यौँ। मैले त्यहाँ पनि एजेन्डा राखेँ। सम्पूर्ण सचिवहरूलाई हेलो सरकारमा आएका गुनासालाई उच्च प्राथमिकता साथ प्रस्तुत गर्नलाई सचिव बैठकले निर्णय गरेर निर्देशन पनि गरिसकेको छ। र सचिव, विभागीय प्रमुख र त्योसँग सम्बन्धित निकाय जिम्मेवार हुनुपर्छ। आगामी दिनमा यस्तो नतिजा आउने छैन भन्ने असोजको नतिजा आउँदा शून्य नतिजा आउने छैन भन्ने हामीले अपेक्षा गरेका छौँ र शून्य नतिजा आउनु भनेको जनताप्रति उत्तरदायित्व वहन नगर्नु नै हो।
त्यसो भए सरकार र नागरिक बीचको दूरी घट्ने त छँदैछ, हेलो सरकार गठनको औचित्य पनि प्रमाणित हुनेछ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
सम्पदाहरू दुई खाले हुन्छन्, प्राकृतिक र मानव निर्मित। नेपाल प्राकृतिक सम्पदाले त यसै पनि भरिपूर्ण छ। मानव निर्मित मानव निर्मित सम्पदाहरू पनि कम छैनन्। जुन सम्पदाहरू हाम्रा अमूल्य सम्पत्ति हुन्, त्यस्तै अमूल्य सम्पदा अथवा सम्पत्ति मध्येको एक हो काठमाडौँको बौद्धमा रहेको बौद्धनाथ स्तूपा।
Hot News Express.
आज यहाँहरूलाई हामी काठमाडौँको यो भिडबाट अलिकति माथि एउटा यस्तो शान्त ठाउँमा पुर्याउनेछौँ, जुन ठाउँमा पुगेपछि सबैले शान्त महसुस गर्छ। काठमाडौँको बौद्धमा रहेको बौद्धनाथ चैत्य स्तूपामा यहाँहरूलाई आज पुर्याएका छौँ र यहाँका सम्पूर्ण गतिविधि, यहाँ के पाइन्छ, यहाँ घुम्दा के आनन्द मिल्छ, के शान्त मिल्छ, के पाइन्छ भन्ने, यहाँ के छ, यो स्तूपा, यो गुम्बाको के महत्त्व छ, यो विषयमा यहाँहरूलाई जानकारी गराउनेछौँ। काठमाडौँको उत्तर पूर्वी भागमा अवस्थित यो बौद्धनाथ स्तूपा बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल हो। विश्वभरका बौद्ध स्तूपाहरूमध्ये पुरानो र ठूलो स्तूपाको रूपमा परिचित यो स्तूपा मण्डला आकृतिमा निर्माण गरिएको छ। कहिले र कसरी स्तूपा निर्माण गरियो यो यकिन छैन, तर धेरै पहिले स्तूपा बनेको हो, यसमा चाहिँ कसैको पनि विमति छैन। यो स्तूपाको निर्माणबारे विभिन्न किंवदन्तीहरू रहेका छन्।
के अरे परापूर्वकालमा चाहिँ जुन बेला एकजना माच्याजीमा भन्ने एकजना बुढी आमा हुनुहुन्थ्यो, जसले चाहिँ चारवटा पतिहरूसँग विवाह गरेका थिए। उहाँले चाहिँ एउटा घोडा व्यापारी, कुखुरा व्यापारी, यसै गरी सुँगुर पाल्नेसँग, कुकुर पाल्नेसँग चारवटा पतिहरूसँग विवाह गरेर चारवटा पतिहरूबाट उहाँले चाहिँ एक एकवटा छोरो जन्माउनु भएको थियो र प्रत्येक पतिहरूको मृत्यु भएको थियो र उहाँले नै यो स्तूपा चाहिँ निर्माण गरेको भन्ने किंवदन्ती पाइन्छ, जुन कुरा चाहिँ गुरु रिम्पोछेको जीवनी अर्थात् पेमा कथाङ भन्ने एउटा हाम्रो बौद्ध ग्रन्थ छ, त्यसमा उल्लेख भएको पाइन्छ।
यो संसारकै सबैभन्दा ठूलो छेउर्तेन अथवा गुम्बा हो। यो स्तूपामा हजारौं तोला सुनको जलप लगाइएको छ। 18औं शताब्दीको अन्त्यमा चीन सरकारले विशेष लामाको नियुक्त गरेर बौद्ध छेउर्तेनको रेखदेख, पूजापाठ र सुरक्षाको व्यवस्था गरेको इतिहास छ। संसारकै सबैभन्दा ठूलो स्तूपाको रूपमा रहेको यो छेउर्तेन संसारकै आकर्षक पनि छ। यो स्तूपाका प्रत्येक कोणहरूको फरक फरक व्याख्या र मान्यताहरू छन्।
स्तूपा आफैमा एउटा भगवान् बुद्धको एउटा के भन्छ तपाईँको चित्तको स्वरूपको प्रतीक हो, यो चित्तको स्वरूपको प्रतीक हो। र हामी देख्छौँ यो तपाईँको यो मण्डला देख्छौँ, मण्डला भनेको बुद्धको एउटा घर हो। त्यसै गरी तपाईँको यो डोम देख्छौँ, यसलाई हामी कलश भन्ने गर्छौँ, जसले ब्रह्माण्डको प्रतिनिधित्व गर्दछ। त्यसै गरी यो चारवटा आँखाहरू भएको जुन भाग छ त्यसलाई हर्मिका भन्छौँ, त्यसले आर्य अष्टाङ्गिक मार्गको प्रतिनिधित्व गर्दछ। यसै गरी तपाईँको यो जुन नाक जस्तो देखिरहेछौँ हामी प्रश्न चिन्ह, त्यसले अब निर्माणको प्रतीक अर्थात् निर्माण सबै भगवान् बुद्धले 84,000 धर्मस्कन्धहरू उपदेश गर्नुभएको भए तापनि आखिर सत्य एउटै छ, त्यो सत्य भन्ने निर्माण हो भन्ने कुरा त्यो प्रश्न चिन्हले चाहिँ जनाउँदछ। र अर्को कुरा तपाईँको दुईवटा आँखा हामी देख्छौँ, त्यसले उपाय र प्रज्ञाको चाहिँ उपाय र प्रज्ञाको प्रतिनिधित्व गर्दछ। त्यसै गरी 13वटा यो त्रयोदश भुवन भन्छौँ हामी, त्यसलाई बोधिसत्वहरूले पार गर्नुपर्ने 13वटा भूमिहरू भन्छौँ। र त्यो 13वटा भूमि पार नगरिकन बोधिसत्व हुन सक्दैन भन्ने एउटा मान्यता छ, बौद्ध मान्यता। त्यसैले त्यो 13वटा भूमिले त्यो खालको 13वटा स्टेपहरूले जुन तह तह त्यसले 13वटा बोधिसत्वले पार गर्नुपर्ने के भन्छ तपाईँको त्यो भूमिहरूको प्रतिनिधित्व गर्दछ। त्यसै गरी हामी देखिरहेका छौँ त्यो गोलो गोलो देख्छौँ, त्यसलाई पद्म भनिन्छ, अर्थात् कमलको फुल, जसले कोमलता र त्यसले के भन्छ त्यसलाई कम्प्यासन अर्थात् त्यसलाई करुणा र यसको प्रतीक भन्छौँ हामी त्यसलाई, स्वच्छताको प्रतीक। र अर्को चाहिँ तपाईँको माथि हामी जब माथि जान्छौँ तपाईँको त्यो गोलो राउन्ड जस्तो देख्छौँ गोलो, त्यसलाई हामी छत्रावली भन्छौँ। छत्रावली चाहिँ बुद्ध धर्म र सङ्घको चाहिँ एउटा संरक्षकको प्रतिनिधित्व गर्दछ। र त्यसपछि सबभन्दा माथि हामी देखिरहेका छौँ टुप्पो हामी देख्छौँ, त्यसलाई गजुर भन्ने गरिन्छ हामी, र त्यो गजुरले चाहिँ सुमेरु पर्वतको प्रतिनिधित्व गर्दछ।
काठमाडौँमा शान्त ठाउँ थोरै मात्र छन्, त्यसमध्येको एक बौद्धनाथ स्तूपा हो। बाक्लो र अव्यवस्थित सहरभित्र रहेको यो स्तूपा शान्त छ, जहाँ गुन्जने बौद्ध भक्ति सङ्गीतले साँच्चीकै शान्त र आनन्द अनुभूत गराउँछ, जहाँ हरेक दिन विभिन्न पूजाहरू भइरहन्छन्।
आफ्ना पितृहरूको स्मरण गर्न पनि बौद्ध मार्गीहरू बौद्ध स्तूपा पुग्छन्। बौद्धनाथमा विभिन्न जात्राहरू पनि लाग्छन् र पूजाहरू पनि भइरहन्छन्।
पहिले सर्वप्रथम त यहाँ बुद्धको मेला लाग्छ, यो वैशाख पूर्णिमाको दिनमा लाग्छ। यो अत्याधिक दर्शन आउँछन्। र दोस्रोमा त तपाईँको साउन महिनामा चाहिँ गोपाई जात्रा भन्ने हुन्छ, जुन हामीले चाहिँ लिन्छौँ गाई जात्रा भनेर। अनि तेस्रोमा चाहिँ हाम्रो यहाँ चाहिँ टेमल जात्रा हुन्छ, त्यो चाहिँ चैत्र पूर्णिमाको दिनमा हुन्छ। रातभरि धार्मिकहरू आनन्दले यहाँ बसिन्छ। तर प्रायः जसो अझै चाहिँ आफ्नो आफ्नो घर भएको हुनाले आफ्नो आफ्नो घरमा गएर बसिन्छ। र त्यति बेला यति मेला लाग्छ कि यहाँ तपाईँको अत्यन्तै एकदम राम्रो मेला लाग्छ। त्यो चाहिँ हाम्रो मेलाको चाहिँ यो बौद्धको सर्वप्रथम एउटा राम्रो चाहिँ पनि हो।
बुद्ध र शान्ति पर्यायवाची जस्तै हुन्। विश्व शान्तिको प्रतीक रूपमा मानिने गौतम बुद्धलाई पुजिने स्तूपामा स्वभावैले शान्ति मिल्छ। शान्तिको प्रतीक मानिने परेवाको चहल पहल बौद्ध स्तूपामा जस्तो सायदै अन्य क्षेत्रमा पाइन्छ। असंख्य परेवाहरू छन् बौद्ध स्तूपामा। यसले पनि शान्ति क्षेत्रको रूपमा बौद्ध स्तूपाको परिचय झल्केको छ। बौद्ध स्तूपालाई धार्मिक पर्यटकीय क्षेत्रभन्दा अन्याय नहोला। स्वदेश तथा विदेशका सयौं संख्यकका पर्यटकहरू दैनिक यस क्षेत्रमा घुम्न आउँछन्, शान्ति अनुभूत गर्छन् र फर्कन्छन्। विदेशी पर्यटकका लागि स्वभावैले नौलो र आश्चर्यजनक हुन सक्छ यो स्तूपा, तर स्वदेशी पर्यटकका लागि यो स्तूपा निकै महत्त्वपूर्ण छ। काठमाडौँ आउने स्वदेशी पर्यटक बौद्ध स्तूपाको अवलोकन नगरी फर्कदैनन्। विश्व सम्पदा सूचीमा सूचीकृत भएकोले पनि यहाँ धेरै पर्यटक आउँछन्।
यो चाहिँ एउटा हाम्रो विश्व सूची सम्पदामा पर्ने भनेर मैले पढेको थिएँ। अब पढिसकेपछि हेर्नु पर्यो, घुम्नु पर्यो भनेर मेरो सिद्धान्त होइन। त्यसैले अब यो दसैँको छुट्टीमा यसो घुमिहालौँ भनेको, त्यही उद्देश्यले काठमाडौँतिर आइयो। जे होस् अहिले बौद्ध स्तूपा घुम्दैछौँ हामी।
यसरी स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमन र अवलोकनले बौद्धनाथ स्तूपाको महत्त्व झनै उच्च देखिन्छ। साथसाथै आर्थिक लाभ पनि मिलेको छ स्तूपा व्यवस्थापन र स्थानीय व्यापारीहरूलाई। यो स्तूपामा आउने स्वदेशी पर्यटकलाई कुनै शुल्क लाग्दैन, तर विदेशी पर्यटकलाई भने प्रवेश अनुमतिका लागि थोरै शुल्क लिइन्छ।
अब यहाँ हाम्रो आन्तरिक पर्यटकहरूलाई, अब नेपालीहरूलाई यहाँ शुल्क लिने गरिँदैन र विशेष गरेर आन्तरिक पर्यटक पनि धेरै आउने गर्छन्। यहाँ ओहोर दोहोर बढी हुनाले आन्तरिक पर्यटक कति आउँछ भन्ने हामीले यसको आँकडा राखेका छैनौँ। तर विदेशी पर्यटकहरू चाहिँ यहाँ धेरै आउने गर्छन्, भारतबाट, त्यसै गरी सार्क मुलुकहरूबाट र अन्य युरोपबाट, अमेरिकाबाट धेरै आउने गर्दछन्। र वर्षमा सार्क मुलुक समेत गर्दाखेरि लगभग हाम्रो वर्षमा 1,75,000 जना जति चाहिँ विदेशीहरू यहाँ आउने गर्दछन् र उहाँहरूबाट चाहिँ हामी शुल्क लिने गर्छौँ। विगतमा 150 रुपियाँ लिने गर्थ्यौँ भने अहिले यस आर्थिक वर्षदेखि चाहिँ हामीले 250 रुपियाँ सार्क मुलुक बाहेकका पर्यटकहरूसँग उठाउँछौँ।
बौद्धनाथ स्तूपा क्षेत्र आसपासको वातावरण निकै मनोरम छ। मण्डला आकारमा बनाइएको स्तूपाको वरपर हस्तकलाका सामानहरूको राम्रो व्यापार हुन्छ। स्वदेश तथा विदेशबाट आएका पर्यटकहरूले यहाँबाट फर्कदा ती हस्तकलाका सामानहरू उपहारको रूपमा लैजान्छन्। जहाँ थाङ्काजन्य सामानहरू पाइन्छ त्यस्ता सामानहरू निकै महँगोमा बिक्री हुन्छन्। दर्शकवृन्द, यो बौद्ध क्षेत्र आफैमा पवित्र छ, शान्त छ, सुन्दर छ। यहाँ विभिन्न क्षेत्रबाट मानिसहरू आफ्ना पीर मार्काहरू बिसाउन आउँछन्, पीर मार्काहरू भुल्न आउँछन् र पूजा गर्छन्। यहाँनिर आफ्नै कुराहरू यहीँ पुग्छन् र फर्किन्छन्। बौद्धनाथ स्तूपा जस्ता असंख्य सांस्कृतिक सम्पदाहरू छन् नेपालमा। यस्ता सम्पदाहरूको हामीले संरक्षण र सम्वर्धन गर्नु आवश्यक छ। यसो हुन सके त्यसले आर्थिक लाभ दिने मात्र होइन, हाम्रा सन्ततिले गर्व गर्ने ठाउँ पनि पाउनेछन्। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
Nepal oil निगमले गएको सोमबार मध्यरातदेखि इन्धनको स्वचालित मूल्य प्रणाली लागू गरेको छ। लामो समयको प्रयासपछि नेपाल आयल निगमले स्वचालित मूल्य प्रणाली लागू गरेको हो। पेट्रोलियम पदार्थमा भएको घाटाका कारण टाट पल्टिएको आयल निगमले ढिलै भए पनि स्वचालित मूल्य प्रणाली लागू भएपछि घाटा कम हुने अपेक्षा गरेको छ।
Hot News Express.
Nepal oil निगमले गएको सोमबारबाट लागू हुने गरी पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको छ।
वर्षेनी घाटा बढ्दै गएपछि निगमले घाटा न्यूनीकरण गर्न स्वचालित मूल्य प्रणाली लागू गरेको हो। त्यसो त निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि पेट्रोलियम पदार्थको मूल्य बढाउँदै आएको छ। तर त्यसरी मूल्य बढाइँदा विरोध हुने गरेकाले संसदीय अध्ययन तथा सुझाव समितिको प्रतिवेदन अनुसारै पेट्रोलियम पदार्थको स्वचालित मूल्य लागू गरिएको हो।
व्यवस्थापकीय कमजोरी त केही हदसम्म होला, तापनि यो चाहिँ व्यवस्थापकीय कमजोरीको कारणले होइन कि हाम्रो आर्थिक अवस्थाकै कारणले गर्दाखेरि हो। प्रशस्त घाटा जस्तो अहिले पनि हेर्ने हो भने ग्यासमा चाहिँ हामीले यत्रो 82-83 करोड मासिक घाटा बेहोरिराखेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हामीले समयमा इन्डियन आयल कर्पोरेसनलाई भुक्तानी दिन नसकेको कारणले चाहिँ उताबाट आपूर्तिमा कटौती भएको कारणले त्यस्तो अवस्था आएको थियो। अब हामीले त्यो अवस्था नआओस् भनेर नै यो स्वचालित मूल्य प्रणाली लागू गरेका हौँ। उपभोक्तालाई चाहिँ कसरी यसले फाइदा गर्छ भन्नाले हामीले हिजो अस्ति चाहिँ मूल्य जतिसुकै बाहिर वृद्धि भए तापनि हामीले यहाँ समायोजन गर्न सकेका थिएनौँ र घट्दा पनि घटाउन सकेका थिएनौँ। अब यो प्रणाली लागू गरिसकेपछि मूल्यमा चाहिँ एउटा निश्चित बिन्दुसम्म चाहिँ उतार चढाव भयो भने त्यो अनुरूप हामी समायोजन गर्छौँ।
अहिलेलाई स्वचालित मूल्य प्रणाली पेट्रोल, डिजेल र मट्टीतेलमा मात्र लागू गरिएको छ। स्वचालित मूल्य प्रणाली लागू भएपछि पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 44 पैसा, डिजेल र मट्टीतेलमा प्रति लिटर 27 पैसा कम भएको छ। त्यसो त आयल निगमले अहिले सबैभन्दा बढी घाटा खाना पकाउने ग्यासमा बेहोरिरहेको छ। यद्यपि ग्यासमा भने स्वचालित मूल्य प्रणाली लागू गरिएको छैन।
स्वचालित मूल्य प्रणाली लागू गरेका छौँ। स्वचालित मूल्य प्रणाली लागू गरिसकेपछि हामीले पेट्रोलको साबिक मूल्यमा चाहिँ 1 रुपियाँ 44 पैसा घटाएका छौँ। 134 रुपियाँ 50 पैसाबाट चाहिँ 1 रुपियाँ 44 पैसा घटाएर 133 रुपियाँ 6 पैसा कायम गरेका छौँ। त्यसै गरी डिजलको चाहिँ साबिक मूल्यमा 27 पैसा घटेको छ। 105 रुपियाँ 50 पैसाबाट 27 पैसा घटेको छ। त्यसमा मट्टीतेल पनि 105 रुपियाँ 50 पैसाबाट 27 पैसा घटेको छ। यी समग्रले गर्दाखेरि चाहिँ हाम्रो मासिक घाटा जुन छ अलिकति वृद्धि भए तापनि दीर्घकालीन रूपमा यसले चाहिँ आम उपभोक्ता र निगमको आर्थिक अवस्थालाई चाहिँ अलिकति सुदृढ पार्नेछ भन्ने हामीले विश्वासको आधारमा चाहिँ यो प्रणाली लागू गरेका हौँ।
एलपी ग्यासको रातो र निलो रङको सिलिन्डरको प्रयोग र वितरण सम्बन्धी आदेशमा केही संशोधन गर्नुपर्ने भएकाले स्वचालित मूल्य प्रणाली लागू नगरिएको हो। आदेश संशोधन हुने बित्तिकै घरायसी प्रयोजनका लागि सहुलियत मूल्य र व्यावसायिक प्रयोजनमा परल मूल्य कायम गर्ने तयारी निगमको छ। निगमका प्रवक्ता मुकुन्द घिमिरेका अनुसार सेप्टेम्बर महिनामा ग्यासमा प्रति सिलिन्डर 553 रुपैयाँ 6 पैसा घाटा रहेको छ।
स्वचालित मूल्य प्रणाली लागू गर्नु पूर्व चाहिँ हामीलाई समग्रमा मासिक 28 लाख रुपियाँ घाटा देखिएको थियो होइन। हामीलाई चाहिँ सबैभन्दा ठुलो घाटा चाहिँ खाना पकाउने ग्यासमा हो। अरू पदार्थमा अहिलेको मूल्यमा चाहिँ हामीलाई घाटा छैन, केही नाफा नै छ। तर खाना पकाउने ग्यासमा मात्रै मासिक लगभग 83 करोड रुपियाँ घाटा देखिएको छ। यो ग्यासमा हामीले कुनै प्रकारको मूल्य हेरफेर गरेका छैनौँ। यो ग्यासको कारणले गर्दाखेरि अन्य पदार्थमा भएको नाफा भए तापनि ग्यासको घाटाले गर्दाखेरि समग्रमा 4 करोड 67 लाख अहिले घाटा देखिएको छ। एक सिलिन्डर ग्यासमा हामीलाई 553 रुपियाँ 82 पैसा घाटा छ।
निगमले इन्डियन आयल कर्पोरेसन आइओसीसँग रक्सोलबाट खरिद गर्ने मूल्य अनुसारै नेपालमा पनि मूल्य समायोजन गर्नेछ। आइओसीले पनि अन्तर्राष्ट्रिय मूल्य अनुसारै नेपाललाई बेच्ने तेलको मूल्य निर्धारण गर्नेछ। निगमको ऋण र ब्याज भुक्तानी, ढुवानी भाडा, बिमा, प्रशासनिक खर्च, प्राविधिक नोक्सानी, कमिसनको नाफा वा घाटा आदि सबै समायोजन गरेर मूल्य तय गर्छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा हुने उतार चढावलाई सम्बोधन गरी सहज, सरल र सुव्यवस्थित बनाउन यो प्रणाली प्रभावकारी हुने निगमको विश्वास छ। यद्यपि आन्तरिक चुहावट, तेलमा हुने कमिसनको खेल तथा व्यवस्थापकीय पाटो सुधार गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा ABC reporter BP Pokharel, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा dishwashing।